हेलो, नमस्कार सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज धरानमा चाहिँ पानी पर्यो, सायद चिसो आउनलाई होला। अनि त्यही भएर आज चाहिँ सुँगुरको खुट्टा लिएर सुप बनाएको। यहाँ चाहिँ सुप पनि रहेको छ। अनि यहाँ चाहिँ मिक्स भेज तरकारी, बैगुन अनि फर्सी, त्यस पछाडि बोडी र फर्सी चाहिँ ओखलढुङ्गाको कोसेली हो। अनि यहाँ चाहिँ बेलचन्डाको अचार, बेलचन्डा भन्ने कति आफ्नो आफ्नो ठाउँ अनुसारको नाम हुन्छ। यो चाहिँ एकदमै धेरै राम्रो हुन्छ। यसलाई सुकाएर राख्यो भने रातो रक्तमासी भन्छ नि, त्यो परेको बेलामा खायो भने नि एकदमै धेरै राम्रो गर्छ। सो ढिला नगरिकन म मेरो खाना खान्छु, तपाईँहरूले पनि खानुभएको छैन सँगै बसेर खाऊँ ल। ढिलो नगरिकन सुरु गरेँ। पहिले चाहिँ तरकारीदेखि खाऊँ है। ओके, फर्स्ट बाइट खाएँ ल। यो बेलचन्डाको अचार चाहिँ अमिलो हुन्छ, अलिक अमिलो मनपर्नेलाई चाहिँ एकदम दामी हुन्छ। सबै तातो तातो छ। वाउ, सुप, अचार, यो भेज मिक्स सब्जी सब मिठो भएछ। वाउ, के साह्रो मिठो भएको। खुट्टा खानु पर्यो नि, साह्रै तातो। आँखामा पर्यो।
सुप पनि फर्स्ट टाइम खाएको खुट्टाको एकदम मिठो हुने रहेछ। अचार त झन् A1 भइहाल्यो। मेरो भिडियो हेरेर जतिजना साथीहरूले मन पराइदिनु भएको छ, लाइक सेयर सब्सक्राइब गरिदिनु भएको छ, सबैजनालाई हृदयदेखि नै धन्यवाद। अझै धेरै माया गरिदिनु होला। यसरी हड्डी खुट्टीको सुप खाँदा चाहिँ अलिक धेरै टाइम लाग्ने हड्डी खुट्टी केलाउन खान।
चाहिँ एकदमै धेरै रौँहरू छ, त्यही भएर फ्याँक्दैछु ल म। पाक्नु चाहिँ एकदम मजाले पाकेको छ। मासु।
साथीहरू, मैले खाएर सकिसकेँ। एकदमै धेरै मिठो भयो अनि एकदमै धेरै इन्जोय गरेँ। मेरो पुरै भिडियो हेरेर हजुरहरूले साथ दिनुहोला अनि अझै धेरै माया पनि दिनुहोला। सबैमा शुभ दिन। फेरि भेटौँला नेक्स्ट भिडियोमा। बाई।